नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। रामकुमारी झाँक्री विगतमा ओलीबारे भन्ने गर्थिन्, तेह्रथुमको आठराईबाट मकैको भात खान नपाएर झापा झरेको मान्छे, अर्काको घरमा भैँसी गोठालो बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे आज संसारका रिनाउन्ड युनिभर्सिटीबाट मानार्थ डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछ। एकपटक झाँक्रीको यो कुरा सुनिहालौँ।
त्यसकारण खड्ग प्रसाद ओली तेह्रथुमको आठराईबाट मकैको भात खान नपुगेर झापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे आज संसारका रिनाउन्ड युनिभर्सिटीबाट मानार्थ डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछ।
हेर्दा हेर्दै कस्तो बिजोग भयो। झाँक्रीले अर्काको भैँसी गोठालो भनेको मान्छेको निर्देशनात्मक सम्बोधन सुन्न ताली बजाउन मात्रैका लागि एमालेमा प्रवेश गर्दैछिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालसालै पार्टीको 15औं महाधिवेशनमा एकतर्फी निर्देशनात्मक सम्बोधन गर्छु, त्यसपछि देशभरबाट आएका प्रतिनिधिहरूले कुनै छलफल गर्न पाउने छैनन्, छलफल गर्दा महाधिवेशन लम्बिन्छ, त्यो धान्न सकिँदैन भनेका छन्। महाधिवेशनमा न नीतिबारे छलफल गर्न पाइनेछ, न मलाई यो नेता मन परेन भन्न पाइनेछ। अझ अध्यक्ष ओलीबारे प्रश्न उठाउने हो भने पार्टीमा नआउनु, आइसकेको हो भने निस्केर गइहाल्नु भन्ने उर्दी महासचिव शङ्कर पोखरेलले जारी गरिसकेका छन्। सङ्घर्षको मैदानबाट नेपालको राजनीतिमा परिचय बनाएकी नेत्री रामकुमारी झाँक्री पनि प्रवेश गर्दैछिन्। अहिले नेकपा एमाले भनेपछि मानिसहरूको दिमागमा केपी ओली, शङ्कर पोखरेल, महेश बस्नेत र सूर्य थापाको अनुहार आउँछ। यी अनुहारप्रति मानिसहरूको प्रतिक्रिया सामाजिक सञ्जालमा हेरी नसक्नु, भनी नसक्नु, सुनि नसक्नुको छ। दर्शकबिन, यी चार अनुहारलाई अगाडि राखेर नेकपा एमाले चुनावमा जाँदा जनताले कस्तो प्रतिक्रिया दिन्छन् यसै भन्न सक्दिनँ, तर सङ्केत त्यति राम्रो देखिन्न। अब झरौँ मधेसतिर, त्यहाँ 25 दिनमै सरकार ढल्यो। यस्तो किन भयो यो बुझ्नु अघि केही कुरा बुझौँ दर्शकबिन। जनताले खबरदारी नगर्ने हो भने सङ्घीय संसदमै प्रस्ताव ल्याएर अहिलेका दलले यो देशलाई नै अर्को देशमा मिसाइदिने प्रस्ताव पास गरिदिन सक्छन्। उदाहरणका लागि महाकाली सन्धि र एमसीसी प्रस्ताव स्मरण गरौँ। जनता जतिसुकै कराउन्, यिनीहरूले आफ्नो मनसुवा पुरा गरेरै छाड्छन्। कार्यकारी प्रमुख अहिले संसदप्रति जवाबदेही हुन्छ। कुनै लेन्डुप दोर्जे जस्तो चाहिँ नेपालमा खास गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने त्यसले देशै सिद्ध्याइदिन सक्छ। यही भएर हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान सकेका छैनौँ। हालको अवस्थामा प्रधानमन्त्रीले चाहँदैमा देश सिद्ध्याउन सकिहाल्दैन, त्यसमा सांसदहरूले अङ्कुश लगाइदेलान् कि भन्ने आशा हुन्छ। तर अर्को मुलुकसँग सन्धि सम्झौता गर्न नसक्ने, विदेश नीति चलाउन नसक्ने प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था किन नगर्ने? मध्य प्रदेशमा 25 दिनमा जितेन्द्र कुमार सोनलको सरकार ढल्यो। सरोज कुमार यादव, सतीश कुमार सिंहपछि सोनल मुख्यमन्त्री बनेका थिए। यही पारा हो भने 84 सम्ममा मधेसमा अरू 3वटा सरकार बन्छन् ढल्छन्। यस्तै रवैया बाँकी अरू प्रदेशहरूमा पनि छ। स्थानीय तहहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा केही नबिग्रिने अनि प्रदेशहरूमा यो सिस्टम लागू हुँदा बिग्रिने भन्ने तर्कमा दम छैन। यस्तो प्रबन्ध गरिदिँदा केन्द्रमा चाहिँ सबैले आलो पालो मिलाएर लुट्न चाहिँ पाउँदैनन्। जसले लुट्न पाउँछ ढुक्कैले 5 वर्ष पाउँछ, नपाउनेहरू सुरु सुरुमा बौलाउँछन्, पछि बानी पर्दै गएपछि निको हुन्छन्। प्रदेश र सङ्घको शैली हेर्दा हाम्रो देशका नेताहरूको मुख्य काम नै सरकार बनाउने र ढाल्ने मात्रै भयो। योभन्दा पर पनि राजनीतिज्ञहरूको काम हुन्छ। उनीहरूले देश प्रदेशको विकासको खाका बनाउनुपर्छ, ठोस नीतिलाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने धेरैले बिर्सिसके। मासुभात खुवायो, सांसद जित्यो, त्यसपछि सुरु हुन्छ विशुद्ध धन्दा। यही धन्दा जनताले थाहा पाउँदा कति ठुलो तबाह हुन्छ भन्ने कुरा जेन्जीले देखाइसकेका छन्। गति र मति हेर्दा यिनीहरूमा सुधारको कुनै सङ्केत छैन। चिरपट लिएर जनता सडकमा उत्रिँदा पनि यिनीहरूमा सुधार आउँदैन भने बुझ्नुहोस् त यिनीहरू कुन हदका जब्बर छन्। जेन्जी आन्दोलनमा संलग्न भएको भनेर प्रहरीले पक्राउ गरेकाहरू 70% चाहिँ पहिले नै कुनै न कुनै अपराधमा संलग्न भएको भनिएको छ। अब सोचौँ, पहिले नै अपराधमा संलग्न भइसकेका अपराधीहरूले समेत यिनीहरूलाई अपराधी देखेका रहेछन्। सज्जन र शरीफले त बैमान राजनीतिज्ञ भनेकै थिए, अपराधीहरूको नजरमा समेत यिनीहरू दुर्जन नै रहेछन्। अपराधीहरूले समेत यिनीहरूलाई अपराधी देख्छन् भने यिनलाई जनताले चाहिँ सम्झिएर के सम्झिएर भोट दिँदै आएका होलान् त? यो कुरा अत्यन्त गम्भीर छ। तपाईँ हामी जस्ता सामान्य मान्छेले यिनीहरूलाई सहन नसक्नु ठिकै होला, तर अपराधीहरूले त हामी पनि अपराधी नै हौँ, हामीले पनि अपराध गरेका हौँ, यिनीहरूले पनि गरे ठिकै छ भनिदिनु पर्ने होइन र? तर भनेनन्।
घटना हिजोको हो। काठमाडौँको एयरपोर्टमा अवतरण गर्न नसकेका जहाज भैरवा र पोखरामा अवतरण गराइएन, जबकि पोखरा र भैरवामा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ भनेर भनेका थिए यिनीहरूले। विदेशीसँग ऋण लिएर बनाइएका भैरवा र पोखराका दुई अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार मात्रै गर्न रचिएका घटना हुन् भन्ने कुराको प्रमाण हिजो छरपष्ट भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा बत्ती हिजो बलेन, 4 घण्टा उडान अवतरण हुनै सकेन। विभिन्न मुलुकबाट आएका जहाज कसैलाई लखनऊ, कसैलाई दिल्ली, कसैलाई ढाका डाइभर्ट गरियो। अब प्रश्न उठ्छ, स्वदेशमै अरू दुई अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखरामा पनि थिए, त्यहाँ किन डाइभर्ट गरिएन त? पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचार भएको ठहर गरिएको रिपोर्ट अहिले सुशीला कार्की नेतृत्वको सरकारसँग छ। मुख्य आरोपी छन् नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। यिनका कैयन काण्ड सबैलाई थाहा छ। सुशासनका लागि गठन भएको जेनजी सरकारको पारा हेर्नुहोस्। भ्रष्टाचारमा डुबेका प्रदीप अधिकारी जस्ता कैयन पात्रहरूलाई ज्वाइँलाई झैँ पालेर रीतपूर्वक उनीहरूलाई आफ्नो कार्यकाल पुरा गर्न दिइँदैछ। विगतमा जो प्रधानमन्त्री बन्छन् तिनैलाई प्रभावमा पारेर अधिकारीले आफ्नो कुर्सी जोगाउँदै आएको भनेर चर्चा हुन्थ्यो। यी र यस्ता केही पात्रबारे हामीले सरकार गठन हुने बित्तिकै प्रश्न उठाएका थियौँ। 11 देशका राजदूत फिर्ता बोलाउन तिगडम गर्ने जेनजी सरकार यहाँ के हेरेर बसेको छ? यस्तै कुरा हामीले विगतका सरकारहरूबारे पनि भन्यौँ। उनीहरू लिच्चड सरह दुर्गन्धित हुन तयार हुन्थे, सच्चिन तयार हुँदैनथिए। दुर्भाग्य यस्तो बन्दैछ कि अहिलेको सरकारले पनि गति र मति बिस्तारै पुरानाहरूकै जस्तो बनाउँदै लगेको छ। पहिलेका सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्म हेलिकप्टर चढेर भागेका थिए। यस्तो अवसर यिनीहरूले पाए भने त ठिकै छ, पाएनन् भने चाहिँ के होला? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा कुलमान घिसिङको उज्यालो नेपाल नामक बेग्लै दल खोलिने सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। हुन त यस नामका सम्बन्धमा पनि केही फरक नामहरू पनि छलफलका क्रममा छन्। सुमना श्रेष्ठसहित केही जेनजी नेताहरू यो दलमा समेटिँदै छन् भन्ने किसिमको जानकारी हामीले पाएका छौँ र यसबारे थप के के जानकारी छन् त्यो रिपोर्ट मार्फत दर्शकहरूलाई देखाउनेछौँ। त्यस्तै कुलमानसँगै जोडिएको एउटा अर्को प्रसङ्ग पनि छ। खास गरी कुलमान र प्राधिकरण प्रमुख सिलवालको सेटिङमा विद्युत आयात गर्दा 43 करोड गडबडी भएको सन्दर्भसहितको समाचार सार्वजनिक भइरहेका छन्। यस विषयको तथ्य के हो भन्ने सन्दर्भमा पनि हामीले जान्ने बुझ्ने प्रयास गरेका छौँ। यो विषय पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। पोखराको, माफ गर्नुहोला, खास गरी परिवारको खुसीका लागि विदेश जाने सपना बोकेका एक दम्पति तर दलालको फन्दामा परेपछि पीडाको पहाडसँग जुधिरहेका छन्। उनीहरूको दुःखदायी कथा पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। न विदेश जाने सपना पुरा भएको छ, न त ऋणको बोझ बोकेर घर फर्कन सक्ने अवस्था छ। अहिले दुई छाक टार्नकै लागि पनि उनीहरू काठमाडौँमा जीवन सङ्घर्ष गरिरहेका छन्। यो विषयको पुरा मामिला पनि आजको कार्यक्रममा देखाउनेछौँ। र इँटा भट्टामा जिउँदै मान्छे जलाएको आरोप खेप्दा खेप्दै समाप्त भएका अफ्ताब आलमको प्रसङ्गसहितको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नरसंहारकारीलाई त्यसै छाडेर जाँचबुझ आयोग पनि रवि लामिछानेकै पछि लागेर जेलबाट किन निस्केको भन्न थालेको छ? आयोगको यस्तो कार्यशैली ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 6% तालीमा र 94%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् आयोगको यस्तो कार्यशैली ठिक छैन भन्नेमा बढी मत परेको छ, गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राष्ट्रिय युवा सङ्घका कार्यकर्तालाई प्रशासनले स्वीकृति नदिए पनि सडकमा उत्रिएर प्रदर्शन गर्न निर्देशन दिएका छन्। ओलीको यो निर्देशनले युवालाई सही मार्गमा लैजान्छ भन्नेले तालीमा र लैजाँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, ऊर्जासहित तीनवटा मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङ नयाँ राजनैतिक दल दर्ताको प्रक्रियामा अघि बढेका छन्। कुनै राजनैतिक दलमा नरहेका तर राष्ट्रिय राजनीतिमा पहिचान बनाएका केही व्यक्तिहरूसँग उनले छलफल पनि गरिरहेका छन्। हालसम्मको सूचना अनुसार कुलमानको टिममा काठमाडौँका मेयर बालेन शाह छैनन्।
रास्वपा छाडेकी सुमना श्रेष्ठ, जेनजी पुस्ताकी रक्षा बम, केही पहिचानवादी नेताहरूसँग कुलमानको छलफल जारी छ। कुनै पार्टीमा नभएका तर जनताले पत्याउने वैकल्पिक राजनैतिक शक्तिको प्रवेश गर्ने तयारीमा रहेकी सुमना श्रेष्ठ कुलमानको पार्टीमा कुनै शक्तिशाली पदमा रहेर दल दर्ता भएको खबर एकाध दिनभित्रै आउन सक्छ। यस विषयमा सिधा कुरा जनतासँगले कुलमान घिसिङसँग सोझै सोद्धा उनले भनेका छन्, छलफल चलिरहेको छ, धेरै साथीहरूसँग कुराकानी भइरहेको छ, कार्तिक महिनाभित्र दल दर्ता हुन्छ। हेरौँ यो विशेष रिपोर्ट।
ऊर्जासहित तीन मन्त्रालय सम्हालिरहेका मन्त्री कुलमान घिसिङको राजनैतिक दल दर्ता प्रक्रिया अघि बढेको छ। घिसिङसँग स्वतन्त्र व्यक्तिहरू सोझै राजनैतिक दलमै आबद्ध भएर मिसिने तयारीमा छन्। केही पहिचानवादीहरू चाहिँ कार्यगत एकताका लागि संवाद गरिरहेका छन्। केही अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुलमान घिसिङ, बालेन शाह लगायतलाई आफ्नो दलमा मिसाउने तयारी अन्तिम चरणमा पुगेको दावी गरेको थियो, तर त्यो दावी अहिले आएर खण्डनको स्थितिमा पुगेको छ। नयाँ दल दर्ताबारे कस्तो प्रगति भइरहेको छ भन्ने प्रश्नमा आइतबार दिउँसो घिसिङले भनेका छन्, नयाँ दल खुल्छ तर सबै कुराहरू छलफलकै चरणमा छन्। घिसिङको राजनैतिक दलको नाम उज्यालो नेपाल हुने र चुनाव चिन्ह बिजुलीको चिम हुने भनिएको छ। यसबारे पनि घिसिङले छलफल भइरहेको तर विषय टुङ्गोमा नपुगिसकेको जवाफ दिए। कुलमानको पार्टीमा प्रवेश गर्ने सम्भावित पात्रहरू। सुमना श्रेष्ठ। रासोपा छाडेपछि सुमना श्रेष्ठले जनताले पत्याउने वैकल्पिक राजनैतिक दल निर्माणका लागि प्रयत्नशील छिन्। सुमनालाई घिसिङको दलमा महासचिव वा महामन्त्रीको रूपमा चर्चा गरिएको छ। जितराम लामा। काभ्रेका जितराम लामालाई पनि महामन्त्री वा यही सरहको पदाधिकारीमा राखेर कुलमानले पार्टी दर्ताको प्रक्रिया थालेका छन्। नेकपा एमालेका तर्फबाट 2079 सालको स्थानीय तह निर्वाचनमा काभ्रेको चौरी देउराली गाउँपालिकामा अध्यक्षको उम्मेद्वार बनेका लामाले 3 दिन अघि नेकपा एमाले परित्याग गरेका छन्। उनले सामाजिक सञ्जालमा 35 वर्ष कम्युनिस्ट राजनीतिमा बिताएको तर पछिल्लो समय पार्टी नेतृत्वले युवा पुस्ताको भावना बुझ्न नसकेको, जेनजी आन्दोलन सहितका परिवर्तनहरूलाई आत्मसात गर्न नसकेको यथार्थलाई देख्दा देख्दै बदलिँदो परिवेशमा जनताको भावना र अपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्षमा पुगी पार्टी परित्याग गर्ने निर्णयमा पुगेको छु भनेका छन्। उनले आफ्नो भनाइको अन्तिममा उज्यालो नेपाल नयाँ विचार नयाँ दिशा लेखेर घिसिङको पार्टीमा प्रवेश गर्ने प्रष्ट संकेत गरिसकेका छन्। सुदन गुरुङ। जेनजी आन्दोलनपछि उदाएका सुदन गुरुङ पनि कुलमानको दलमा प्रवेश गर्ने चर्चा छ। हामी नेपाल नामक संस्थाका गुरुङ सरकार निर्माण प्रक्रियामा सबैभन्दा बढी सक्रिय थिए, तर अहिले उनी गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्ने अवस्थामा पुगेका छन्। रक्षा बम। जेनजी फ्रन्ट नामक समूह गठन गरेर जेनजी आन्दोलनमा उदाएकी रक्षा बम र अन्य जेनजी समूहलाई पनि कुलमानको पार्टीमा सहभागी गराउने गरी छलफल अघि बढेको छ। कुलमानको पार्टीमा प्रवेश नगर्ने तर कार्यगत एकता गर्नेहरू। कुलमान घिसिङलाई सघाउन वा उनीसँग कार्यगत एकता गर्न जातीय संगठनहरूले पनि हरियो झण्डा देखाइसकेका छन्। विशेष गरी पहिचानवादीहरूले कुलमानको पार्टीमा प्रवेश गर्न नसकिए पनि चुनावमा कार्यगत एकताका लागि तयार भएको बताएका छन्। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुमन सायामीले कुलमान घिसिङको पार्टीसँग कार्यगत एकता गरेर जान सकिने जवाफ दिएका छन्। शनिबार बौद्धको एक रेस्टुरेन्टमा कुलमान घिसिङसँग सुमन सायामी, डाक्टर महेन्द्र लावती, केही जेनजी नेताहरूबीच नयाँ पार्टी गठनका सम्बन्धमा छलफल नै भएको थियो। त्यो छलफलमा जेनजी फ्रन्टकी रक्षा बम, थारू नेता लक्ष्मण थारू पनि थिए। सोही समयमा सुमना श्रेष्ठहरू चाहिँ अन्यत्र छलफलमा थिए। छलफलका क्रममा पार्टी दर्ता निश्चित भइसकेको थियो। सायमीका अनुसार आइतबार दल दर्ताका लागि जाने कुरा थियो, तर घिसिङ स्वयंले चाहिँ आज साथीहरूले भ्याउनु भएन होला भनेका छन्। अर्थात् केही दिनमै उज्यालो नेपाल नामक दल निर्वाचन आयोगमा दर्ता हुने निश्चित देखिएको छ। कुलमानको पार्टीमा सुदन गुरुङ, जितराम लामा आदिलाई मात्र नेतृत्वको लहरमा राख्दा जातीय दल जस्तो देखिने भएकाले पदाधिकारीलाई सकेसम्म समावेशी बनाउने प्रयासमा प्रस्तावित दलका अगुवाहरूले छलफल चलाइरहेका छन्। घिसिङले केही जातीय सङ्घ संस्थासँग पनि छलफल गरिरहेका छन्। सम्भव भएसम्म सबैलाई समेट्ने, सम्भव नभएसम्म कार्यगत एकता गरेर जाने सोचाइमा कुलमान देखिएका छन्। वैकल्पिक राजनीतिक शक्ति निर्माणमा जुटेकाहरूले आइतबार पनि काठमाडौँमा छलफल गरेका छन्। जेनजी, स्वतन्त्र र वैकल्पिक शक्तिको रूपमा दावी गर्नेहरूले गोलमेचको आयोजना गरेका छन्, जसमा प्रतिमा बास्कोटा, प्रकाशचन्द परियार, रन्जु दर्शना आदि थिए। शनिबार थारू र परिवर्तनको राजनैतिक विषयको एक कार्यक्रममा सुमना श्रेष्ठ, लक्ष्मण थारू, खगेन्द्र सङ्ग्रौला लगायत थिए।
दर्शकहरू, कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल पार्टी गठन गर्न छलफल भए पनि केहीले उक्त नाम नराख्न सुझाव दिए पश्चात फरक नाममा पार्टी गठन गर्ने बारे छलफल भइरहेको बताइएको छ। उज्यालो नेपाल भन्दा पनि नेपाल जनसेवा पार्टी नाम राख्ने बारे छलफल भइरहेको बुझिएको छ र खास गरी पूर्व रास्वपा नेत्री सुमना श्रेष्ठका साथै केही जेनजीहरूले यो नाम फेर्न भनेर सुझाएको बताइएको छ। यो अपडेट पनि दर्शकहरूलाई गराए र समग्रमा सरकारले तोकेको फागुन 21 को चुनावका लागि निर्वाचन आयोगले कस्तो तयारी गरिरहेको छ भन्ने सन्दर्भमा आज हामीले निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग संवाद गरेका छौँ। अबको क्रममा प्रस्तुत छ प्रवक्ता भट्टराईसँग गरिएको यो विशेष संवाद।
सरकारले फागुन 21 का लागि चुनावको मिति तोकेको छ। यसबीचमा नयाँ नयाँ दलहरू दर्ताका खबरहरू पनि आइरहेका छन्। चुनावको मिति तोकिएपछि कतिवटा दल थपियो अहिलेसम्म?
औपचारिक रूपमा दर्ता प्रमाणपत्र प्राप्त गरिसकेका दल चाहिँ निर्वाचन घोषणा भएपछि 3वटा मात्रै हुन्।
हजुर
साबिकमा 122वटा दल दर्ता थिए, अहिले 125 पुगेको सङ्ख्या।
हजुर।
अहिले अब दर्ता प्रक्रियामा करिब 20वटा दल अझै त्यो प्रक्रियामा रहेको हुनाले निर्वाचन आयोगले त्यससँग सम्बन्धित कागजात अध्ययन गर्ने र नपो कागजात माग्ने तथा शनाखत गराउने कामहरू गरिराखेको छ। यो काम सकिएपछि दलहरूको सङ्ख्या केही बढ्न सक्छ।
मतदातामा कस्तो उत्साह छ? नयाँ मतदाताले आफ्नो नाम सूचीकृत गराउने दर तथ्याङ्क के छ, यसबारे पनि बताउनुहोस् न।
पछिल्लो समयमा हामीले असोज 9 गतेको निर्णय अनुसार असोज 12 गतेदेखि नाम दर्ता गर्न पाउने गरी कार्तिक 30 गतेसम्मलाई आयोगले म्याद थप गरेको थियो।
हजुर
रूपमा दसैँ, तिहार, छठ जस्ता अलि ठुला पर्वहरू भएको हुनाले सङ्ख्या अलि तुलनात्मक रूपमा कम थियो र पछि यो तिहारपछि छठपछि चाहिँ उल्लेख्य सङ्ख्यामा बढेको छ।
हजुर।
दैनिक 10-12 हजारको सङ्ख्यामा नयाँ मतदाताहरू थपिरहनु भएको छ। विषय चाहिँ अहिले आयोगको अध्ययन।
जेनजी आन्दोलनका क्रममा खास गरी लुटिएका हतियार र फरार कैदीबन्दीका कारण भयरहित निर्वाचनमा बाधा पुग्न सक्छ भन्ने आयोगले ठानेको छ कि छैन? यसबारे केही छलफल भएको छ यहाँहरूको?
निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने कुरामा आयोग क्रियाशील छ।
हजुर।
सोही अनुसार आयोगका माननीय आयुक्तज्यूको संयोजकत्वमा उच्च स्तरीय निर्वाचन सुरक्षा समिति रहेको छ। त्यो समितिको बैठक केही दिन अगाडि बसेको थियो र त्यसमा निर्वाचनमा उम्मेद्वारले निर्धक्कसँग आफ्ना कुराहरू मतदातासँग राख्न पाउने र मतदाताले निर्भयपूर्वक मत दिन पाउने वातावरण सुनिश्चित गर्नको लागि गर्नुपर्ने कामहरूमा कुनै कमी नगर्ने गरी पूर्व तयारीका कामहरू गर्ने र एकीकृत सुरक्षा योजनाका आधारमा सबै सुरक्षा निकायहरू परिचालन हुने गरी त्यही अनुसार सुरक्षा योजना बनाएर काम गर्ने गरी निर्णयहरू पनि भएका छन्। सोही अनुसार सुरक्षासँग सम्बन्धित निकायहरू र मन्त्रालयहरूबाट त्यसको आवश्यक पूर्व तयारी भइराखेको छ।
खास गरी अब लुटिएका हतियार र जेनजी आन्दोलनपछि भागेका कैदीहरू अझै पनि कारागार फिर्ता भएका छैनन्। त्यो अवस्थाले गर्दाखेरि सुरक्षा चुनौती कतिको महसुस गर्नुभएको छ यहाँहरूले?
यो विषय एउटा यो सान्दर्भिक विषय नै हो र यसलाई सुरक्षा निकायहरूले त्यसलाई त्यो सुरक्षा सुनिश्चित हुने गरी यी समस्याहरू समाधान गर्नको लागि पनि काम गरिराखेका छ।
हजुर।
हामीसित केही समय अझै बाँकी छ, त्यो बिचमा यी सबै कुराहरू समाधान भएर जानेछन्।
अब प्रवक्ताज्यू, जस्तो धेरैजसो राजनीतिक दलले चुनावमा जाने भनेकै छन् होइन, केहीले हुँदै नहुने चुनावमा के भाग लिनु पनि भनेर भनेका छन्। यहाँहरूले पनि त्यस्ता खबरहरू जानकारी पाउनुभयो होला, कतिपय नेताका अभिव्यक्ति पनि सुन्नुभयो होला। राजनीतिक दलसँग आयोगले हालसालै केही छलफल गरेको छ यस सम्बन्धमा?
राजनीतिक दलहरूसँग आयोगले निरन्तर छलफल गरिराखेको छ। असोजको 30 गते पनि एउटा छलफल भएको थियो र सम्भवतः आउने 27 गते पनि एउटा छलफल फेरि राखिनेछ।
हजुर।
यी सबै कुराहरूमा जो उहाँहरूको शान्ति सुरक्षा सुनिश्चित हुनुपर्ने लगायतका जुन कन्सर्नहरू छन् ती सान्दर्भिक नै छन् र त्यसलाई विश्वासको वातावरण बनाएर उहाँहरूले पनि निर्वाचनमा आउने र निर्वाचनलाई मैले अघि भने जस्तै स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने गरी कामहरू भइरहेका छन् र सबैको सहभागिता हुन्छ भन्ने विश्वास आयोगले गरेको छ।
अब आन्दोलन पछाडि मुलुक जटिल परिस्थितिबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा विशेष गरेर मतदाताको सहभागिता सुनिश्चित गर्नका लागि आयोगले जनतामा विश्वास जगाउने के के उपायहरू अपनाएको छ यसपटक?
जनतामा विश्वास जगाउनको लागि आयोग यसमा सञ्चारमै छ, उहाँहरूसित सम्पर्कमै छ। आयोगमा आफ्ना कुराहरू राख्न पाउने, चाहे त्यो संस्थागत रूपमा होस् चाहे व्यक्तिगत रूपमा हो, उहाँहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ। अहिले पछिल्लोचोटि यहाँले भन्नुभएको जस्तो यो विशेष परिस्थितिमा निर्वाचन हुन लागेको हुनाले आयोगले स्वाभाविकमा यो निर्वाचन घोषणा भएपछि मतदाता नामावलीमा नाम दर्ता गराउने काम बन्द हुन्थ्यो।
हजुर।
अहिले अध्यादेश मार्फतै यसलाई खोलिएको छ नयाँ उत्साह जगाउनको लागि। पछि पनि विभिन्न चरणमा हामीले मतदाता शिक्षा, निर्वाचन शिक्षा लगायतका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। सञ्चारकर्मीहरूसँग सहकार्य पनि भएकै छ। सबै हिसाबले निर्वाचनको वातावरण बनाउनलाई र यसलाई व्यवस्थित रूपमा सम्पन्न गर्नको लागि आयोगले काम गरिरहेको छ।
हस् प्रवक्ताज्यू, समय र संवादका लागि, यो जानकारीका लागि यहाँलाई धन्यवाद।
यो अवसरका लागि यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, कुलमान घिसिङको नयाँ पार्टीको सन्दर्भ र सँगसँगै फागुन 21 का लागि निर्वाचन आयोगले तयारी के कस्तो गर्दैछ भन्ने किसिमको सन्दर्भलाई जोडेर हामीले संवाद गर्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ, कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। नेपाल विद्युत प्राधिकरणले भनेको छ, हितेन्द्र देव शाक्यले सुरुकै प्रस्तावमा सम्झौता गरिदिएको भए सुक्खा यामका लागि प्रति युनिट 6 रुपैयाँ 74 पैसा भारूमै बिजुली किन्न सकिन्थ्यो। म्याद गुजारेका कारण अलिकति बढेर अहिले प्रति युनिट 6 रुपैयाँ 95 पैसा भारूमा किन्नु परेको। यदि यस गत वर्ष तुलना गर्ने हो भने यसपटक पहिलेको भन्दा सस्तोमा सम्झौता भएको छ। पुसदेखि नेपालमा बिजुली अभाव हुन्छ, त्यही बेला किन्छु भनेर बस्ने हो भने प्रति युनिट भारू 10 रुपैयाँ पर्छ, त्यो पनि पाइने ग्यारेन्टी हुँदैन। कम्तीमा अहिले 180 मेगावाट सुक्खा यामका लागि निश्चित भएको छ। नेपाल विद्युत प्राधिकरणले भारतले प्रस्ताव गरेको सस्तो बिजुली छाडेर महँगोमा सम्झौता गरेको विषयले अहिले चर्चा पाइरहेको छ। यस विषयको तथ्य के हो हामीले जान्ने बुझ्ने प्रयास गरेका छौँ। हेरौँ यो विशेष रिपोर्ट।
जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालको मिलेमतोमा प्राधिकरणलाई 43 करोड रुपियाँ नोक्सान हुने गरी भारतसँग विद्युत खरिदको सम्झौता गरेको विषय यति बेला चर्चामा छ। यो विषयले जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री बनेका कुलमान घिसिङ भारतसँगको विद्युत खरिद सम्झौताले विवादमा तानिएका छन्। ऊर्जा मन्त्री घिसिङ र प्राधिकरणका कार्यकारी निर्देशक सिलवालको मिलेमतोमा प्राधिकरणलाई आर्थिक नोक्सानी हुने गरी भएको भनिएको विद्युत खरिद सम्झौताबारे सिधा कुरा जनतासँगले वास्तविकता बुझ्ने प्रयास गरेको छ। गएको भदौ 30 मा सरकारमा सहभागी भएर घिसिङले 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। असोज 5 मा मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणको प्रमुखमा मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गर्यो। प्राधिकरणले हरेक वर्ष सुखायाममा केही महिना विद्युत माग व्यवस्थापनका लागि भारतबाट विद्युत आयात गर्दै आएको छ। गत वर्ष 1 अर्ब 68 करोड युनिट विद्युत भारतबाट आयात गरिएको थियो। प्राधिकरणले यसपटक पनि भारतीय company power trade corporation of India PTC 180 megawatt विद्युत खरिद गर्ने सम्झौता गर्यो। प्राधिकरणले 5 महिना अर्थात् आगामी जनवरीदेखि मेसम्म 180 मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरेको हो। उक्त सम्झौतामा विद्युत प्राधिकरणले पिटिसीसँग प्रति युनिट 6 रुपियाँ 95 पैसा भारतीय रुपियाँ अर्थात् नेपाली 11 रुपियाँ 12 पैसामा विद्युत खरिद गर्ने उल्लेख छ। तर यसअघि नै पिटिसीले 8 अगस्त 2025 मा विद्युत प्राधिकरणलाई 6 रुपियाँ 74 पैसा भारु अर्थात् नेपाली 10 रुपियाँ 78 पैसामै विद्युत बिक्री गर्न आफू तयार रहेको भनेर प्रस्ताव पठाएको थियो। अहिले मिडिया रिपोर्टहरूमा पिटिसीले त्यो बेला मागेको भन्दा उच्च दरमा विद्युत खरिद सम्झौता भएको र यसबाट प्राधिकरणलाई 5 महिनामै करिब 43 करोड रुपियाँ नोक्सान हुने दावी गरिएको छ। यता प्राधिकरणले विद्युत खरिदको सम्झौतालाई तोडमोड गरी केही सञ्चार माध्यमहरूमा नियोजित रूपमा समाचार सम्प्रेषित भएको भन्दै खण्डन गरेको छ। तर पिटिसीले विद्युत प्राधिकरणलाई 6 रुपियाँ 74 पैसा भारु अर्थात् नेपाली 10 रुपियाँ 78 पैसामा विद्युत बिक्री गर्न तयार रहेको प्रस्ताव पठाउँदा त्यसबेला प्राधिकरणको प्रमुखमा हितेन्द्र देव शाक्य थिए। शाक्यले त्यो बेला विद्युत खरिदका लागि सम्झौता नगर्दा पिटिसीको पुरानो प्रस्ताव स्वत रद्द भएको प्राधिकरणले जनाएको छ। पुनः प्रस्ताव माग गर्दा पिटिसीले प्रति युनिट 6 रुपियाँ 95 पैसा भारु र अर्को सरकारी कम्पनी एनभिभिएनले 7 रुपियाँ 67 पैसा भारु प्रस्ताव गरेकोमा तुलनात्मक रूपमा सस्तो दरमा पेश गरेकोले पिटिसीको प्रस्ताव स्वीकृत गरिएको प्राधिकरणको विज्ञप्तिमा भनिएको छ। यस सम्बन्धमा ऊर्जा मन्त्री कुलमान घिसिङसँग सिधा कुरा जनतासँगले सम्पर्क गर्दा उनले दिएको जानकारीको मूलभूत रूप यस्तो छ। सुक्खायामका लागि अहिले नै विद्युत जोहो गर्नुपर्छ। सामान्यतया पुसदेखि जेठ महिनासम्म नेपाललाई आफ्नो उत्पादनले पुग्दैन। त्यो बेला भारतमा पनि बिजुलीको अभाव नै हुन्छ। त्यो बेला 180 मेगावाटसम्मको विद्युत सुरक्षित गर्न अहिले नै सम्झौता गर्नुपर्छ। पुसमै सम्झौता गर्न खोज्दा प्रति युनिट 10 रुपियाँ भारूमा पनि बिजुली पाइँदैन। पिटिसीले 6 रुपियाँ 74 पैसा भारूमै सम्झौताका लागि प्रस्ताव गर्दा तत्कालीन प्रबन्ध निर्देशकले सम्झौता गरेनन्। यस्तो सम्झौताको अवधि छोटो हुन्छ, त्यही मौकामा सम्झौता नगर्दा भाउ बढ्दै जान्छ। पिटिसीले अहिले पठाएको भन्दा अलिकति महँगो भए पनि अहिले 6 रुपियाँ 95 पैसामा सम्झौता गरिएको छ। यसलाई पनि महँगो भयो भन्न मिल्दैन, किनभने गत वर्ष योभन्दा बढी मूल्यमा विद्युत खरिद गर्नु परेको थियो। ऊर्जा मन्त्री घिसिङले भारतीय कम्पनी पिटिसीसँग गरिएको सम्झौताबारे भ्रम फैलिएको भन्दै सामाजिक सञ्जाल मार्फत पनि भनेका छन्। यो निर्णय कुनै व्यक्तिगत स्वार्थ, सेटिङ वा नाजायज कारणका लागि होइन, राष्ट्र र नेपाल विद्युत प्राधिकरणको हितका लागि गरिएको हो।
दर्शकहरू, अहिले चासोमा रहेको र विभिन्न सञ्चार माध्यममा सार्वजनिक पनि भइरहेको छ समाचार, त्यसकारण पनि यो विषयको दुविधा छ। कुलमान घिसिङ र प्राधिकरणका प्रमुख को सेटिङमा विद्युत आयात गर्दाखेरि 43 करोड रुपैयाँ चाहिँ गडबडीको यो हिसाब किताब देखिएको भनेर प्रश्न उठाइएका छन्। तर यस विषयको तथ्य के हो भन्ने सन्दर्भमा हामीले केही जान्ने बुझ्ने प्रयास गरेको, हामीले प्राप्त गरेको जानकारी अनुसार यहाँहरूलाई रिपोर्ट मार्फत देखाएका छौँ। धेरै भ्रम पनि पैदा हुन सक्ने देखिएको छ। यस विषयको तथ्य के हो, फ्याक्ट के हो भनेर जनतालाई बुझाउन जरुरी छ। र यस विषयमा हामीले कुलमान घिसिङसँग पनि कुराकानी गऱ्यौँ, अन्य विभिन्न व्यक्तिहरूसँग यस विषयमा बुझ्ने प्रयास गऱ्यौँ, पहिलेको सन्दर्भ पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ। ती समग्र विशेष विषयलाई विश्लेषण गर्दा, हेर्दा, तथ्य बुझ्दा जे देखियो त्यही रिपोर्ट मार्फत हामीले देखाएका छौँ। यति बेला कोही दर्शक आफ्नो समस्यासहित हामीसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँको समस्या सुन्ने प्रयास गऱ्यौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
म पनि एउटा पीडित नै भनौँ, प्लस यो आवाज उठाउनुको कारण हाम्रो यो टिमदेखिबाट हामीले नै अगाडि बढाएको। म पनि एउटा जस्तै भन्नुपर्दा हाम्रो चाहिँ मेन भनेको चाहिँ हामीलाई त्यहाँ एचआर भनेर बोलाइएको थियो। जस्तै अब त्यहाँको चाहिँ हाम्रो भ्याकेन्सीहरू ओपन भयो, देखिबाट टिकटकदेखिबाट हरेक मान्छेहरू त्यहाँ भ्याकेन्सी भ्याकेन्सी भनेर ओपन गर्न लाग्यो। त्यस पछाडि ठिकै छ नि त, हामी जान्छौँ भनेर हामी गयौँ। एज अ म सेफमै थिएँ, म के रहेछ धेरैको गुनासो आएदेखि कारणले गर्दा म त्यहाँ जान पुगेँ।
हजुर
त्यस पछाडि उहाँहरू चाहिँ अब एचआर भनेर जिरो, उहाँहरूको कुनै पनि त्यो हाम्रो इन्टरभ्यू कुनै पनि लिएन, जस्ट पैसा दियो, पैसा दिएर चाहिँ त्यहाँ नाम देखाइयो, प्लस सबै कुरा गर्यो। अनि त्यो एचआरको नाममा चाहिँ प्लस त्यहाँ के गर्दो रहेछ भनेपछि पहिला सुरुमा पहिला पैसा लिने, अनि लास्टमा चाहिँ के डकुमेन्ट पुगेन भनेर चाहिँ उहाँहरूलाई फिर्ता पठाउने, देखिबाट यदि रिटर्न माग्न गयो भने चाहिँ फेरि पैसाहरू पुगेन भनेर त उहाँहरूलाई भित्र जान नदिने, बाउन्सरदेखि गुन्डादेखिबाट हरेक त्यहाँ धम्काउने हान्नेदेखिबाट हरेक कुरा त्यस्तो गतिविधि भइरहेछ।
हजुर,
जस्तै म अनि हाम्रो मोनिका म्यामदेखिबाट हाम्रो अमित सरदेखिबाट हाम्रो न्युपान सरदेखि सबै हाम्रो यो एउटा टिम भएर अहिले हामीले लगभग 17 जनालाई उद्धार गर्न सफल भयौँ। र अहिले हामीसँग लगभग 34 जनादेखि सबैजना हामीसँग यहाँ दिदीबहिनी हुनुहुन्छ। कसैको 3000, कसैको 7000, कसैको 14,000 यदि कि नेपालबाट भिजिट भिसा भनेर बोलाएर यहाँ ल्याएर अल्पत्र पारेर एउटा अरबिकको घरमा बेचिन पुगेको हाम्रो दिदीबहिनी हुनुहुन्छ। आउनुहोस् भन्नुहोस्।
हस्, तपाईँहरूको सबैको प्राय समस्या एउटै एउटै देखिएको छ। अब हामीलाई यो म्यानपावर कम्पनीको सञ्चालकको नाम बताउनुहोस् त, कसले तपाईँहरूलाई यो किसिमको समस्या?
मेन पावर सञ्चालक चाहिँ हाम्रो जुन नेपाली चाहिँ हुनुहुन्न, ऊ चाहिँ एउटा पाकिस्तानी हो, बट काम गर्ने चाहिँ त्यहाँ विशेष गरेर काम गर्ने चाहिँ हाम्रो नेपाली हुनुहुन्छ।
ए, पाकिस्तानी
सुपरभाइजर आयुष सुवेदी, देखिबाट हाम्रो सुजन अस्मिता लामा, देखिबाट हरेक यिनीहरू चाहिँ हाम्रो नेपालीहरूलाई लगेर फसाउनेदेखिबाट फकाइ फुकाइ गरेर कमिसन बेसिकबाट 2000 स्यालेरी प्लस 5% कमिसन भनेर बोलाउने।
आयुष सुवेदी।
तर त्यहाँदेखिबाट चाहिँ के हुन्छ, हाम्रो अब नेपालीहरू बिचरा अब बिजोको अवस्थामा केही काम नपाएकोले उहाँहरू चाहिँ जानुभयो। त्यहाँ जाएको कारणले गर्दा उहाँहरूलाई चाहिँ ठिक छ हामी जब दिन्छौँ भन्ने, तर जब कस्तो ठाउँमा दिने भनेपछि जस्तो कि कुनै सुविधा नभएको ठाउँमा लगेर एउटा होटलको लागि एउटा फर इक्जाम्पल किचन हेल्पर भनेर बोलाउने, जस्तै हाम्रो कुन डाँडा गाँडामा लगेर उहाँहरूलाई राख्ने, प्लस खानाको व्यवस्था नभएको, रुमको व्यवस्था नभएको, एउटा गाईगोठमा लगेर उहाँलाई एउटा गाईगोठ जस्तै व्यवस्था गरेर राखिदिने। त्यसो भएपछि उहाँहरूलाई चाहिँ फेरि रिटर्न आयो भने चाहिँ तपाईँहरूले हामीलाई काम लगायो त हामीले तपाईँहरूलाई पठाएको छौँ, तपाईँहरू किन रिटर्न आयो भन्ने त्यस्तो चाहिँ उहाँहरूको चाहिँ गुनासो भयो।
ठिक छ, अब ठिक छ, मलाई यो बताउनुहोस् न, अब के अरे एकजना त्यहाँ पीडित महिलालाई बोल्न दिनुहोस्, उहाँले बताउनुहुन्छ अब तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरूले के चाहनाले हामीलाई सम्पर्क गर्नु हो?
हजुर सर, बन्द हुनु पर्यो भन्नुहोस्।
नमस्कार, मेरो नाम चाहिँ शर्मिला सार्की हो। मलाई चाहिँ एचपिसीबाट उसको जुन मेन पैसा लिने एजेन्टको नाम चाहिँ पोर्सेस हो, अनि केटीको नाम चाहिँ लिमिना राई हो। उसले चाहिँ नेपालबाट फुड प्याकिङ, टिस्यु प्याकिङ भनेर 1800देखि लिएर 2000 सेलेरी हुन्छ भनेर म उयो गरेर हामीलाई डिमान्ड गरेर लिएको। नेपालको 4 लाख लियो पैसा चाहिँ। अनि यहाँ आएर चाहिँ उसले काम पनि लगाइदिएन। अनि अर्को ठाउँमा के भन्छ पर्फ्युम प्याकिङमा लगेको थियो। उहाँ लगेर चाहिँ केटाहरू भएको ठाउँमा अनि के अरे के भन्छ यस्तो ठाउँमा लगेर अन्डरग्राउन्डमा लगेर राखेको थियो कि भन्नु त्यो सोच्न पनि नसक्ने त्यस्तो ठाउँमा एकै ठाउँमा केटा केटीसँगै लगेर राखेको थियो। अनि त्यहाँ हामी बस्न नसक्ने अवस्था भएर फर्केर आयौँ। अनि हामीलाई यस्तो
ठिक छ, अब तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरूको चाहना के छ, तपाईँहरूको माग के छ भन्नुहोस् त। अब
हाम्रो यो एचपिसी अफिस बन्द हुनु पर्यो।
एचपिसीलाई बन्द गराउनु पर्छ।
हामी जस्तो पीडितहरू फेरि अरू कोही नेपालबाट नि आउन नसकुन्, नआउन्, यहाँ युआईबाट पनि कोहीहरू कसै पनि फस्न नसकुन् दिदीबहिनी दाजुभाइहरू, यही हो।
हजुर,
अनि अब त्यही हो चाहिँदो एउटा।
सर, तपाईँहरू मार्फत चाहिँ होइन, नेपाल सरकार प्लस राजदूतावासमा चाहिँ तपाईँहरूको च्यानल मार्फत चाहिँ यो कुराहरू चाहिँ होइन फरवर्ड गरेर अथवा तपाईँहरूले कसरी हुन्छ यो माध्यम एउटा च्यानल मार्फत पठाएर कसरी हुन्छ यो एउटा कम्पनीलाई चाहिँ तपाईँहरूले कारबाहीको दायरामा चाहिँ ल्याइदिन सक्नु पर्यो। त्यति हो यहाँहरूको मागै छ होइन।
हस्
एउटा सोसियल हिसाबले मैले उहाँहरूको कुरो चाहिँ यति तपाईँहरूको समक्ष राखेँ।
हस्, हुन्छ, यो जोडिनु भयो आफ्नो समस्या। हजुर,
त्यति मात्र नभइकन नेपालबाट चाहिँ दिदीबहिनीहरूलाई चाहिँ पार्लरको जब लगाइदिन्छौँ भनेर मोटो रकम 4 लाखदेखि लिएर 4.5 लाखसम्म लिएर आउने र दिदीबहिनीहरूलाई हामीले तिमीलाई काम सिकाएका छौँ, तिमीलाई काम सिकाएको सामान हो भनेर उनीहरूको श्रम पनि शोषण गर्ने र साथसाथै उनीहरूको भिजा हुन्जेलसम्म काम लाउने, भिजा सकिसकेपछि हामीलाई तिमीलाई काम लगाइदिएको हाम्रो मतलब छैन तिमीसँग भनेर एउटा पीडित बनाउने र बाटोमा अलपत्र पारिदिने यहाँ चेली अगाडि नै हुनुहुन्छ, उहाँसँगै सोध्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ केविका श्रेष्ठ हो र म जुलाई 3 मा भिजिट भिजामा आएको थिएँ एकजना दिदी मार्फत। उहाँको नाम चाहिँ सुशीला चौधरी हो। उहाँले मलाई भिजिट भिजामा लिएर आएर मलाई तिमीलाई म जसरी भए पनि पार्लरमा काम लगाउँछु बहिनी भनेर मसँग 3,25,000 रुपियाँ उहाँले लिनुभएको हो र मलाई उहाँले लगाइदिनु भयो सलनमा, तर मलाई भिजा दिनु भएन र भिजा टाइममा नलागेपछि मलाई एब्सटर्निङ लाग्यो। एब्सटर्निङ लागेपछि मलाई अहिले फाइन लागेको छ 3 महिनादेखि। यो एब्सटर्निङ र फाइन लागेपछि मसँग अहिले केही उपाय नभएर म यसरी लाइभमा जोडिएको हो। मलाई मेरो
हस्, ठिक छ। अब तपाईँहरूको हरेक पात्रको आफ्नै प्रकारका त्यहाँ समस्या हुन्छन्, इन्डिभिजुअली तपाईँहरूका कथा पनि छुट्टै छन् होला, त्यो विषयलाई पनि हामी बुझ्नेछौँ, फलोअप गर्नेछौँ र तपाईँहरूले जुन कम्पनीका विषयमा यो आवाज उठाउनु भएको छ, यो कम्पनीको पृष्ठभूमि के रहेछ, तपाईँहरूले बताएअनुसार विवादित देखिन्छ, तपाईँहरूलाई अलपत्र पार्यो, तपाईँहरूबाट ठगी गर्यो भन्ने गुनासो गर्नुभएको छ। यस विषयको तथ्य बुझेर यसलाई हामी फलो गर्छौँ र जति सक्दो चाँडो कानुनी दायरामा ल्याउने प्रयास हाम्रो तर्फबाट त्यसका लागि पहल हुनेछ। जोडिनुभयो, आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद।
एकछिन सर, एकछिन है, म केही कुरा भन्न चाहेँ। म सुनिता केसी, हाल दुबईदेखि। आज हामी यसरी एउटा दुबईमा रहेको पाकिस्तानी संस्था हो होइन, कन्सल्टेन्सी हो, उसले यसरी नेपाली दिदीबहिनीहरूलाई ल्याउने, पैसा लिने, जब नलगाइदिने, शारीरिक र मानसिक यातना दिने, यदि जब लगाइदियो भने पनि जङ्गल जस्तो एरियामा लगेर केटाकेटीलाई एउटै रुममा बन्धक बनाएर राख्ने जस्तो ठाउँमा राख्ने, यहाँनिर बङ्गालीको फ्लाइटहरूमा बन्धक बनाएर राख्ने काम गर्यो होइन। यति गर्दा गर्दै हाम्रो नेपालको राजदूतावासले के गरिरहेको छ त आजसम्म? के हेरेर बसेको छ? हामीले यति पहल गर्दा गर्दै पनि उहाँहरूले हाम्रो कुरा किन सुन्नु भएन? आज हाम्रो एउटै आवाज हो, नेपालको राजदूतावासलाई तपाईँहरूले यति जानकारी गर्नुहोस्, यो एसबिसी भन्ने संस्थालाई बन्द गराउने गर्नुहोस् र नेपालमा रहेको एकजना आयुष सुवेदी र सुस्मिता लामा मेन फोनखार पैसा लुट्ने भनेको दुबईमा एसबिसी संस्थामा काम गरेर एचआर जस्तो पोस्टमा काम गरेर जसले 12 क्लास पनि पास गरेको छैन, 10 क्लास पनि पास गरेको छैन, उसलाई एचआरको पोस्ट दिएर आज उनीहरूले यसरी दुखी जनताहरूलाई यहाँ कमाउन भनेर आएको चेलीबेटी दाइभाइहरूलाई लुट्ने, पैसा खाने, बन्धक बनाएर राख्ने, शारीरिक र मानसिक यातना दिने, पैसा फिर्ता देऊ हामी अन्त गएर काम गर्छौँ भन्ने बेलामा बाउन्सर लगाएर काले बाउन्सरहरूलाई लगाएर पिट्ने गरेको छैन। अब हामीले एउटै मात्रै माग छ, तपाईँहरूले यहाँको राजदूतावाससँग कुरा गर्नु पर्यो, यो संस्था सबैभन्दा पहिला बन्द हुनु पर्यो। नेपाली चेलीबेटीहरूलाई यसरी शारीरिक र मानसिक यातना दिन पाइएन। तपाईँहरूले पनि यसको लागि पहल गरिदिनु होला, यही हाम्रो आग्रह छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँहरूको यो समस्या हामी पक्कै पनि बुझ्नेछौँ, थप बुझेर यसलाई फलो पक्कै पनि गर्नेछौँ। र एचपिसी नामक कम्पनीको विषयमा उहाँहरूले विवादित कामबारे बताउनु भएको छ। यो कम्पनीबाट हामी ठगीमा पऱ्यौँ भन्ने किसिमको गुनासो उहाँहरूको पनि रहेको छ। के रहेछ त्यसको वास्तविकता पहिला बुझ्नुपर्ने हुन्छ, त्यस पछाडि हामी यो विषयलाई फलोअप गर्छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। पूर्वी रुकुमका भीमबहादुर र उनकी पत्नी बमकुमारी रोकाले ग्रिस जान काठमाडौँका विशालराज भण्डारीलाई 10 लाख रुपैयाँ बुझाएका थिए। पैसा लिनु अघि विशालले रोका दम्पतिलाई विश्वासमा लिए ग्रिस पठाइदिने, त्यहाँ राम्रो काम दाम पाइने प्रलोभन देखाए। विशालको विश्वासमा परेका उनीहरूले ऋण लिएर उनलाई 10 लाख दिए। अहिले थाहा भयो विशाल त एक नामुद ठग रहेछन्। उनले भीमबहादुरको मात्र होइन धेरैको रकम ठगी गरेर हिँडेका र प्रहरीले खोजिरहेका पात्र रहेछन्। यो सुनेपछि अहिले भीमबहादुर र बमकुमारी आफ्नो गाउँ फर्किन समेत सकेका छैनन्। यस्तो अन्याय परेर उनीहरू सरकारका विभिन्न निकाय पनि धाएका छन्, तर कसैले पनि उनीहरूलाई न्याय दिलाउँछु भन्दैन। अब के गर्ने त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि युरोप जाने सपना बोकेका पूर्वी रुकुमका एक दम्पति दलालको फन्दामा परेपछि आफ्नो गाउँ समेत फर्कन सकेका छैनन्। ग्रिस जाने आश दलालको जलझेलका कारण निराशामा परिणत भएपछि भूमि गाउँपालिका 8 पूर्वी रुकुमका भीमबहादुर रोका र उनकी पत्नी बमकुमारी रोका बिलखबन्दमा परेका छन्। परिवारको खुसीका लागि विदेश जाने सपना बोकेका थिए उनीहरूले, तर दलालको फन्दामा परेपछि न त त्यो सपनाको उडान सम्भव भयो, न त ऋणको बोझ बोकेर घर फर्किन्। अहिले दुई छाक टार्नकै लागि यो रोका दम्पतिको काठमाडौँमा जीवन सङ्घर्ष चलिरहेको छ। सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका पीडित दम्पतिले आँखाभरि आँसु पार्दै आफ्नो पीडा सुनाएका छन्।
तनाव दिएर त अब उहाँ आएर
दसैँ तिहारै मान्न होइन
अब भिसा आएको भनेर आएर यति लुक्यो। त्यहाँदेखि फेरि उहाँ पनि मैले तनाव दिएको थियो, अनि त्यही भएर म फेरि त्यतिर आएको सर। उहाँदेखि अब के हुने अब सर हजुर
घर फर्कन सक्नु भएको छैन। अनि यहाँ कसरी बसिरहनु भएको छ, कहाँ बस्नु भएको छ, गुजारा कसरी चल्दैछ त?
हामी त त्यही कोठारा लिएर बस्नु भएको छ। उहाँदेखि अब के गर्ने, खाना छैन, कोठा भाडा तिर्नु छैन।
दाइ ऊ त्यो उसमा काम गरेर बस्नु भएको छ। हिजो पनि 11 बजीसम्म काम गरे अरे, उहाँबाट इँटा लागेर म हिँड्न सक्दिनँ भाइ भनेर खुट्टा यत्रो बनाउनु भएको छ। हामीलाई सबैलाई एकैचोटि मैले त्यतिखेर पनि उसलाई त्यो जुन विशालराज भण्डारी छ उसलाई भनेको, अब दाइ गएपछि भाउजूलाई अब 2-3 महिनापछि उता केही होला पिआरसिआर पाइहाल्ला, दाइले त भाउजू लगिहाल्नुहुन्छ भने तिमी किन बाटो हुनु पऱ्यो, उनीहरू जान्छु भनेको छन्, तिमी चुप लाएर बस भनेर उल्टो हामीलाई थर्काउँथ्यो कि सर।
पीडित दम्पतिका अनुसार उनीहरूको जीवन तहस नहस पार्ने व्यक्ति काठमाडौँ महानगरपालिका 9 का विशालराज भण्डारी हुन्। उनीहरूका अनुसार भण्डारीले ग्रिसमा प्याकिङको काम दिलाइदिने आश्वासन दिलाएका थिए। त्यही विश्वासमा परेर गाउँमा साहुबाट ऋण लिएर 10 लाख रुपियाँ भण्डारीलाई बुझाएका थिए। भण्डारीले भिसा प्रक्रिया पुरा गर्नुपर्छ भन्दै दिल्ली लगे। 22 दिनसम्म त्यहीँको एक होटलमा राखे। भिएफएसको प्रक्रिया भन्दै केही कागजातमा ल्याप्चे लगाउन लगाए। ल्याप्चे लगाएपछि सोझा सिधा दम्पति अब भिसा आउँछ भन्नेमा ढुक्क भएर नेपाल फर्किए। तर त्यसपछि भण्डारी भने सम्पर्कविहीन भइदिए। गाउँलेहरूले रोका दम्पति युरोप पुगिसकेको भन्ने ठानेका छन्, तर उनीहरूको दुई छाक टार्नकै लागि काठमाडौँमा जीवन सङ्घर्ष चलिरहेको छ। पीडित दम्पतिले भनिरहेका छन्, भण्डारीले हाम्रो पैसा र भरोसा लुट्यो, ऋणकै कारण गाउँ फर्किन सकेका छैनौँ।
त्यसले जसरी पनि अब सम्पर्कमा हामीले अब लिन सकेनौँ, हाम्रो सामान आन्न होइन। अब फोन गर्दाखेरि पनि अब हेर्दैन, अब वा के भन्छ वाट्सएप चलाउँछ। अस्ति चाहिँ मैले यतादेखि अब हाम्रो के भएको छ पासपोर्ट अब कहिले दिने हो, अब तपाईँले पठाउनुहुन्न, अब अन्त्यतिर अप्लाई गरेर पनि हामीले त अब यात्रा पैसा डुबेको छ, अब साहुले मान्दैन, तिर्नु त पऱ्यो, पासपोर्ट पठाइदिनु भन्दाखेरि अब हुन्छ हुन्छ म पठाइदिन्छु भन्छ। यस्तै गरिकन तारिरहेको छ क्या।
मैले राम्ररी मैले मेसेज गरेको सर, अब के गर्ने, जे जस्तो भइगयो, अब हाम्रो पैसा त्यहाँ त पठाउनु सक्नु भएन र पनि हाम्रो पैसा त्यहाँ त डुबाइदिनु भयो र पनि अब कागजपत्रमा कति लागेको छ त्यति कटाएर पनि जसो गरे पनि पासपोर्ट र त्यो पैसा फिर्ता गरिदिनुहोस् भनेर ठिकै छ, म दाइले मेसेज छोडिसकेको छु, म पठाइदिन्छु, तपाईँहरू आत्तिनु पर्दैन भन्ने, त्यही गर्ने, पहिले पहिले गरी आजकल मेसेज पनि नहेर्ने।
ठग भण्डारी प्रहरीको फरार सूचीमा नक्कली भिसा भिडाएर धेरैलाई गरेका थिए ठगी। भण्डारीबाट रोका दम्पतिका भान्जा कर्णबहादुर थापा पनि ठगीमा परेका छन्। ग्रिस नै जाने चक्करमा भान्जाले पनि 5 लाख रुपियाँ भण्डारीलाई बुझाएका थिए। त्यस्तै कलङ्कीको सिउचाटारमा बस्ने सञ्चय कुमार बुढाथोकी पनि भण्डारीबाट ठगीमा परेका छन्। बुढाथोकी वैदेशिक रोजगारीको क्रममा साउदीमा थिए। बिदामा घर फर्किएका बेला साथी मार्फत उनको भण्डारीसँग चिनजान भयो। भण्डारीले 2 महिनाभित्र युरोपेली देशमा पठाइदिने भन्दै प्रलोभनमा पारे, तर नक्कली भिसा भिडाएर उनीबाट पनि 5 लाख रुपियाँ ठगी गरे। उनले धेरैलाई नक्कली भिसा भिडाएर ठगी गरेको पाइएको छ। यी नक्कली भिसा हेर्नुहोस्। भण्डारी प्रहरीको फरार सूचीमा छन्। 31 असोजमा उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो, तर अहिलेसम्म पनि कानुनी दायरामा नआउँदा पीडितहरूले न्याय पाउन सकेका छैनन्। वैदेशिक रोजगार विभागमा उजुरी गर्दा भण्डारीले पीडितलाई सम्पर्क गरेर धम्की दिएका थिए। त्यसयता उनी सम्पर्कमा छैनन्।
धेरैमा भनेको 2 महिना नभए 55-56 दिनमा उडाइदिन्छु भनेको, म डिसेम्बरमा आएको सर, लगभग अहिले 1 वर्ष लाग्न लाग्यो। सधैँ अब अहिले मेरो न पासपोर्ट दिन्छ न पैसा रिटर्न दिन्छ। तपाईँको अब केही फोनमा उ गऱ्यो भने उल्टो थर्काउने। तपाईँको अब यो हामीले वैदेशिक रोजगारमा हालेको थियौँ यसलाई केस, उसले कहाँबाट थाहा पायो सर, उसले अनि तपाईँको वाट्सएपमा म्यासेज पठाएर ल तैँले केस हालेको रहेछस्, तेरोभन्दा धेरै मान्छे यो हामीसँग छौँ, तिमीहरूलाई के के गर्छौँ यताउति भनेर उल्टो धम्की दिने हामीहरू, हाम्रो ग्रुपको मान्छेलाई, हामी 6 जनालाई।
भण्डारीबाट अन्य धेरै मानिस ठगीमा परेको पीडितहरू बताउँछन्। उनले रकम मात्र ठगी गरेनन्, पीडितहरूको पासपोर्ट समेत कब्जा गरेका छन्।
दर्शकहरू, विशाल राज भण्डारीलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका हौँ, तर प्रहरीकै फरार सूचीमा छन् यिनी। अहिले अझै पनि कानुनी दायरामा आएका छैनन्, पीडितको पनि सम्पर्कमा छैनन्, भागेर हिँडेका छन् र धेरै मान्छेलाई अझै पनि ठगी गरिरहेका छन्। नक्कली भिजा भिडाएर यो गैर कानुनी काममा संलग्न यिनी रहेका छन्। यस्ता नामुद ठगबाट जोगिनुहोला भन्नका लागि पनि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ र प्रहरीलाई यस्ता व्यक्तिलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर पीडितलाई न्याय दिने सवालमा तपाईँहरूको सक्रियता बढोस्, तपाईँहरूले सक्रियता देखाउनुहोला, तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ हामी यही रिपोर्ट मार्फत। अब आजको अर्को विषय, इटाभट्टामा जिउँदो मान्छेलाई जलाएको भन्ने आरोपमा 6 वर्ष जेल बसेर छुटेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमको शनिबार निधन भएको छ। आलममाथि लागेको आरोप सत्य थियो कि असत्य, त्यसको छिनोफानो गर्ने अधिकार र सामर्थ्य हामीसँग छैन। तर आलमको निधनपछि एउटा ज्यादै गम्भीर प्रश्न उत्पन्न भएको छ। त्यो प्रश्न हो, आलममाथि राजनैतिक प्रतिशोध भएको रहेछ भने उनले गुमाएको जीवनको मूल्य कसले भुक्तानी गर्न सक्छ त? जसरी अहिले रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध राखेर जेल हालिएको दावी रास्वपाका कार्यकर्ताहरूले गरिरहेका छन्, ठिक त्यसै गरी अफ्ताब आलमको परिवारले उनीमाथि राजनैतिक प्रतिशोध राखेर मुद्दा चलाएको भन्ने गर्थे। आलम नै नरहेपछि अब यो मामिला बिस्तारै ओझेलमा पर्दै जाला, तर राजनैतिक प्रतिशोधको मामिला चाहिँ ओझेलमा पर्ने छैन। किनभने नेपालमा मतिभ्रष्ट राजनीतिज्ञहरू कहिले पनि देश र जनताको भविष्यबारे चिन्ता गर्दैनन्, सधैँ आफ्नो र परिवारको हितका लागि जनतालाई मृत्युकुण्डमा धकेल्न क्रियाशील रहन्छन्। आलममाथि लागेको आरोप सत्य हो भनेर जिल्ला अदालतले सजाय तोक्यो, आरोप सत्य होइन भनेर उच्च अदालतले सफाई दिएको थियो। प्रश्न छ, जिल्ला अदालत दबावमा आएर उनलाई सजाय तोक्न बाध्य भएको थियो कि उच्च अदालत प्रभावमा परेर सफाईको निर्णय गरेको थियो त? यसको पनि निरूपण होला। एकछिनलाई मानौ आलममाथि राजनैतिक प्रतिशोध भएको थिएन, उनी दोषी नै रहेछन् भने उनको मृत्युमा मानिसहरूले भगवानले सजाय दियो भनेर गरेको टिप्पणी ठिकै होला। कदाचित उनी निर्दोष रहेछन् भने त्यसको क्षतिपूर्ति चाहिँ कसरी होला त? राजनैतिक दल, न्यायालय, नेताहरूप्रति जब जनताको विश्वास शून्य हुन्छ त्यसपछि यस्ता घटनाहरू हुन थाल्छन्। कार्तिक 1 2076मा आलम पक्राउ पर्दा उनी हट्टाकट्टा नै थिए। 14 जेठ 2082 सालमा जेलमुक्त हुँदा उनी गलिसकेका थिए। रोग र तनावले उनको शरीर शिथिल भइसकेको थियो। कदाचित उनी अपराधी नै रहेछन् भने त उनीप्रति सहानुभूति बाँकी नरहला, तर निर्दोष थिए भने उनीमाथि भएको अत्याचारको भरपाई कसले गरिदिन्छ? बम विस्फोट भएको घटनाको 12 वर्षपछि सुरु गरिएको अनुसन्धानले उनलाई जेल पुर्याएको थियो। आलमको परिवारले भनिरहेको थियो कि हाम्रा राजनैतिक प्रतिस्पर्धीहरूले गरेको साजिसको हामी शिकार भइरहेका छौँ। पुरै नेपाली समाज पनि दिग्भ्रमित भइरहेको छ। नेपाली नेताहरू भ्रष्ट र पतित छन्, त्यो हामी पनि मान्छौँ, तर न्यायको कुरा आउँदा नेता भ्रष्ट छन् भन्ने माइन्डसेटले काम गर्यो भने के होला? यहाँ केही कुरा अझै पनि यकिन भइसकेका छैनन्, तर आलमको अहिलेको मृत्युको प्रमुख कारण उनलाई भएको जेल सजाय हो। यस्तै अवस्था रवि लामिछानेको हकमा पनि लागू हुन्छ। उनलाई महिनौदेखि थुनेर राखिएको छ। कदाचित उनी निर्दोष प्रमाणित भए भने उनले पाएको सजायको भरपाई संसदमा उर्दू कविता सुनाउने रमेश लेखकले गरिदिन सक्छन्, किनभने रविमाथिको अनुसन्धान पनि स्वस्फूर्त नभएर राजनीतिक दबावका कारण भएको थियो। अफ्ताब आलमले सफाई पाएपछि पनि हामीले बम विस्फोटको अन्तर्वस्तुबारे खास रिपोर्ट प्रसारण गरेका थियौँ। उनको मृत्यु र राजनीतिक प्रतिशोधको विषय समेटेर अर्को खास सामग्री तयार गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
संविधान सभाको पहिलो निर्वाचनको ठिक एक दिन अघि अर्थात् 2064 साल चैत 27 गते रौतहटको फरहदवा गाउँमा काङ्ग्रेस नेता अफ्ताब आलमका काका शेख इन्द्रिसको गाईगोठमा बम विस्फोट भएको र त्यसमा दुईजनाको मृत्यु भएको भन्ने आरोपमा जेल परेर सफाई पाएका जेलमुक्त भएका आलमको शनिबार निधन भएको छ। 2076 कार्तिक 1मा हत्या, विस्फोट र प्रमाण लोप गरेको अभियोगमा आलम पक्राउ पर्छन्। उनलाई 2081 साल वैशाख 12 गते रौतहट जिल्ला अदालतले आरोप प्रमाणित गर्दै जन्मकैदको सजाय सुनाउँछ। आलमसँगै उनका भाइ महताब आलम, अन्य दुई शेख सराज र बदी सहनीलाई पनि बराबर सजाय हुन्छ।
2082 जेठ 14मा उच्च अदालतले चारैजनालाई प्रमाण अभाव भएको भन्दै आरोपबाट सफाई दिने फैसला सुनाउँछ। अफ्ताब आलम पक्राउ, जेल चलान र आरोप प्रमाणित र सफाईको संक्षिप्त घटनाक्रम यही हो। घटना भएको 12 वर्षपछि आलम 2076 सालमा पक्राउ पर्दा उनी हट्टाकट्टा नै थिए। सफाई पाएर जेलबाट छुट्दा उनी गलिसकेका थिए। रोग र तनावले उनको ज्यान धेरै कमजोर भएको देखिन्थ्यो। आलम निर्दोष हुन् वा होइनन् भन्ने विषय अहिले पनि विचाराधीन छ, तर आलमको अहिले भएको निधनमा उनको जेल जीवन नै प्रमुख कारण हो भन्ने निश्चित छ। आलम पक्षले 2064 सालमा बम विस्फोट नै भएको थिएन भनेर जिकिर लिएका थिए, तर घटना भएदेखि नै सम्पर्कमा नरहेका दुई व्यक्ति त्रिलोक प्रताप सिंह र ओसी अख्तरको परिवारले बम विस्फोट भएको र त्यसमा घाइते भएका त्रिलोक र ओसीलाई बोरामा हालेर नजिकैको राजा इट्टा भट्टामा जिउँदै पोलिएको दावी गर्दै मुद्दा चलाउन 12 वर्षसम्म सङ्घर्ष गरेका थिए। घटनाको दावी गरेर दायर भएको जाहेरीपछि अनुसन्धान गरेर प्रहरीले त्यही बेला अनुसन्धान प्रतिवेदन तयार पारेको थियो, जसमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने आधार कमजोर भएको भन्दै मुद्दा नचलाउने निर्णय लिएको थियो। त्यसविरुद्ध ओसी र त्रिलोकको परिवार सर्वोच्च अदालतसम्म पुगे। अदालतको आदेशपछि घटना भएको 12 वर्षपछि सुरुदेखि नै अनुसन्धान भएको थियो। यस घटनामा राजनैतिक प्रतिशोध भएको दावी आलम पक्षले लिइरह्यो, तर अफ्ताब आलमको छवि चाहिँ जिउँदै इट्टा भट्टामा मान्छे पोल्ने काङ्ग्रेसी नेताको रूपमा नेपाली समाजमा जबरजस्त रूपमा स्थापित भइसकेको थियो। यही कारण आलम पक्षको दावीतिर धेरैले ध्यान दिएनन् अनि उनीहरूले भनिरहेको राजनैतिक प्रतिशोध चर्चा र चासोमै परेन। बम विस्फोटको घटनापछि सम्पर्कविहीन भएका ओसी अख्तर र त्रिलोक प्रतापको परिवारलाई पर्दा पछाडिबाट निरन्तर सहयोग गर्ने पात्र थिए आलमकै राजनैतिक प्रतिस्पर्धी नेकपा एमालेका जिल्ला नेता शैलेन्द्र शाह। शाहले 2064 सालको निर्वाचन हुनुभन्दा एक महिना अघि नै निर्वाचन आयोगमा आलमले निर्वाचनमा धाँधली गर्न सक्छन् भनेर निवेदन दर्ता गराएका थिए। काङ्ग्रेसका आलमलाई थुनाउनेसम्मका घटनाहरूमा एमालेका शाह निरन्तर प्रयासरत भए। गएको जेठ महिनामा आलमले सफाई पाए। त्यसपछि तिनै शाहले भारतबाट गौरीशङ्कर राम चमारलाई काठमाडौँसम्म ल्याएर पत्रकार सम्मेलन गरे, जहाँ शाहले भने बमोजिम नै गौरीशङ्करले मिडिया अगाडि बयान दिए। आलम छुटेपछि गौरीशङ्करको जलेको शरीर र उनले बोलेका विषयहरू नेपाली मिडियामा हटकेक बने। विस्फोटमा घाइते भएर बाँचेका प्रत्यक्षदर्शी र पीडितको रूपमा एमालेका शाहले गौरीशङ्करलाई काठमाडौँमा प्रस्तुत गरिदिए, तर गौरीशङ्कर त्यो घटनाका पीडित थिएनन् भन्ने तथ्यसहितको रिपोर्ट सिधा कुरा जनतासँगको 1323औं एपिसोडमा प्रसारण भएको थियो। गौरीशङ्करले रिपोर्टर्स क्लबमा पत्रकारहरूका अगाडि आलमको घरमा त्यस दिन आफू काम गरेको ज्याला लिन गएको थिए। एकजनाले पैसा लिएर गइहाल्यो भन्यो, तर ढोकामा पुगेकै बेला बम पड्कियो, आगो लागेपछि म भागे, घर पछाडि पानी थियो, मैले पानी हालेर भागे भनेका थिए। पछि उनले आफ्नो उपचार भारतको सीतामढीमा भएको बताएका थिए। तर गौरीशङ्करको त्यो बेलाको दाबी असत्य थियो। उनी 2064 सालमा विस्फोट भएर घाइते भएका थिएनन्। 2054-55 सालतिरै भारतमा स्टोभ विस्फोट हुँदा घाइते भएका थिए। त्यसबेला उनको सीतामढीमै भएको उपचारको प्रेस्क्रिप्सन, अस्पतालले लेखेको पत्र र उनी स्वयंले दिएको बयानले गौरीशङ्कर रौतहटको विस्फोटमा घाइते भएका होइनन् भन्ने प्रमाणित गर्थ्यो।
ई अपने के चेहरा में जे दाग दिखाई देत है, खत सब, ई केना कैसे भे गेल है? अपने कितना दिन पहले
ई त घर ही जरल बा कैमरा। लमसम 8-10 साल पहिले।
कैसे जर गेल?
ई त स्टोव से खाना बनावत रही त जरल।
रौतहटमा काङ्ग्रेस एमाले बीचको राजनैतिक प्रतिस्पर्धा र अफ्ताब आलम विरुद्ध चुनाव लडेका शैलेन्द्र शाहले राजनैतिक प्रतिशोध साधेको कुरा आलम पक्षले गरिरहेको थियो।
ना ना, ये बात त सही बा जी, ई सही बात बा।
की
उ अथी से जरल है ना, उ तो सब लोग जानै छै जर गेलै से।
कथी कथी से
उ स्टोव से जरलै त उ तो सारा लोग जानै छै।
कथी नाम है अहाँके?
नथुनी महतो ई अथी से जरल है, सब लोग जानै छै। कोनो ई अथी बात ना बा, गलत बात थोड़े बा।
घटना भएको नभएको, मानिसहरू मरेका वा नमरेका भन्ने विषय अहिले पनि विचाराधीन छ, तर घटनामा राजनैतिक प्रतिशोध मिसिएको विषय चाहिँ निश्चित थियो। रौतहट विस्फोटमा मृत्यु भएका भनिएका दुई व्यक्तिहरू अहिले पनि सम्पर्कमा छैनन्। उनीहरूको शव पनि भेटिएको छैन। इटाभट्टामा जलाइएको दावी भए पनि खरानीमा मान्छे जलाइएको अवशेषको एकिङ रिपोर्ट विधि विज्ञान प्रयोगशालाले दिन सकेन। विस्फोट भएको गाईगोठको माटो परीक्षण गरेर बारुदको अवशेष पत्ता लगाउन खोजिएको थियो, त्यो पनि पत्ता लगाउने विधि नभएको प्रयोगशालाको रिपोर्टमा उल्लेख थियो।
दर्शकहरू, आलमलाई उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीश द्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले रौतहट जिल्ला अदालतको फैसलालाई उल्टाउँदै सफाई दिएको थियो र उच्च अदालतबाट सफाई पाए लगत्तै आलम बिरामी परेका थिए र बिरामी अवस्थामै आलम अस्ताए। आलम निर्दोष थिए वा थिएनन् त्यो भन्न सकिने कुरा होइन, किनभने अहिले पनि विचाराधीन छ। तर यदि व्यक्ति निर्दोष भएको भए न्याय प्रक्रिया र राजनैतिक प्रतिशोधका कारण त्यो व्यक्तिको जीवन र प्रतिष्ठामा हुने नोक्सानी कसले कसरी भुक्तान गर्ने भन्ने गम्भीर प्रश्न हामीले यस रिपोर्ट मार्फत उठान गर्न खोजेका हौँ। आलम एक प्रतिनिधि पात्र हुन्, यस्ता धेरै पात्रहरू हुन सक्दछन् नेपाली समाजमा, नेपाली राजनीतिमा। त्यसतर्फ इङ्गित गर्न खोजेका हौँ र त्यो बहस, पनि हुन जरुरी छ, त्यसतर्फ पनि सोच्न जरुरी छ भन्ने लागेर हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्नो समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ प्रत्यक्ष रूपमा भेटेर भने तपाईँ बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।